हेलो, नमस्ते, म संस्कार है। आज पनि केही फरक विषय लिएर तपाईँहरू समक्ष आएको छु। फेरि पनि हैन, फेरि पनि केही मोटिभेसनका कुराहरू पक्कै पनि भन्न चाहन्छु, बताउन चाहन्छु। आफूलाई लागेको है, मलाई लागेको, मैले बुझेको र मलाई चाहिँ यो कुराहरू देखेर हाम्रो नेपालमा के भइरहेछ, कस्तो भइरहेछ, किन मान्छेहरू चाहिँ यति साह्रो यति विधि कि भन्ने कुराहरू पक्कै पनि सबभन्दा पहिला भिडियो हेरौँ न है।
सबैलाई आफ्नो सम्झन्छु म। 3 करोड नेपालीलाई आफ्नो सम्झन्छु। कसैलाई म पराई सम्झिँदिनँ, सबैलाई आफ्नो परिवारको सदस्य सम्झन्छु। र के भन्ने, मैले म भावुक छु मान्छे पहिलादेखि नै। म आमा नभएको मान्छे कारणले पनि होला, विभिन्न कारणमा भावुक छु। मेरो श्रीमती बितेपछि अझ भावुक भएको छु म, अझ भावुक भएको छु। अहिले यो आएर यो विषय हामी त्यहाँ ब्रिक्स क्याम्पमा अस्ट्रेलिया आउने विषयमा मिटिङ भइरहेको थियो हाम्रो। त्यो बेलामा त पत्रकारहरूको ठुलो मिटिङ भइरहेको थियो। त्यो बेलामा आएर अपरिचित आएर सोध्न आयो। अनि हामी कसै सबैको हित चाहने, कसैलाई पनि नराम्रो नहोस्, कोही पनि नराम्रो नहोस् भनेर हामी सोच्छौँ। र सोच्दा सोच्दै पनि सबै राम्रो पनि नहुन सक्छ, हुँदैन पनि। तर पनि हामी चाहिँ ब्यालेन्समा बन्न चाहन्छौँ। यो उमेर छिप्पिँदै आएपछि झन् कसैलाई मन नचिराउँ भनेर नचिराइकन बसौँ भन्ने त्यस्तो लाग्दो रहेछ।
देख्नुभयो नि सबैजनाले होइन। पहिले पहिले होइन, एउटा भनाइ धेरै थियो कि बुढापाकाहरूले भन्ने गर्थे कि एउटा मरेको देशीले होइन 7जना जिउँदो नेपालीलाई ठग्छ अरे भन्ने एउटा उखान होइन धेरै नै प्रसिद्ध छ कि हाम्रो तराईतिर होइन। किनकि कुनै समय एउटा मरेको देशीले 7जना नेपालीलाई लुटेको पनि कथा पनि हामीले पहिले पहिले सुन्न पनि पाइएको थियो होइन। र अहिले त्यही कुरा पनि भएको छ कि होइन। अहिले एउटा कैलास सिरोहिया भन्ने जुन तपाईँले पनि चिन्नुभएको नि, सुन्नु भएको छ होला सबैजनाले, त्यो एकजना व्यक्तिले होइन 3.5 करोड नेपालीहरूलाई यसरी नचाएको छ कि आफ्नो इसारामा होइन, थाहै नदिकन है। अस्ति जब उसलाई चाहिँ पक्राउ पुर्जी आयो होइन, अनि उसलाई पक्रियो पनि लग्यो पनि उनी, अनि चाहिँ उसले चाहिँ होइन के के स्टोक कता कता के के आएको गरेर सोसल मिडियामा देखि पनि रहेको छ होइन। तर त्यस बिचमा के भयो थाहा छ? त्यो बिचमा को पऱ्यो थाहा छ? को मुछियो? हाम्रो आदरणीय होइन महजोडीको दाजु मदन कृष्ण है, धेरै अग्रज हुनुहुन्छ, धेरै सिनियर। उहाँले चाहिँ पक्कै पनि होइन कलाकारिताको क्षेत्रबाट कलाकारिता गरे बापत केही पक्कै पनि है रकमहरू लिनुभएको होला, केही त्यसबाट लिनु पनि भएको छ होला। तर पनि है किनकि उहाँको पेसा नै हो नि त, उहाँको पेसा नै हो त्यो। र उहाँले त्यो पेसा गरे बापत केही पारिश्रमिक पनि पाउनुपर्छ, किनकि हरेक मान्छेको होइन हक अधिकारको कुरा जब उसले केही मेहनत गर्छ भने उसले केही पाउनु पर्ने पर्छ होइन। र कतिजनाले भने होइन, कतिजनाले के के दोष पनि लाउनु भयो क्या उहाँहरूलाई, हामी नेपालीहरूले। जस्तै एउटा कुराको बारेमा उहाँले के बोल्नु भएको थियो, त्यसपछि सम्पूर्ण नेपालीहरू होइन हामी के लगभग रवि लामिछाने दाजुलाई समर्थन गर्ने, म पनि समर्थन गर्छु, मलाई पनि एकदम राम्रो लाग्छ। किनकि आजभोलिको यो जेनेरेसनमा यो 21औँ शताब्दीमा रवि लामिछाने जस्तो नेता होइन खोजेर पाइँदैन कि, किनकि उहाँले पत्रकारितामा रहँदा पनि त्यतिकै राम्रो काम गर्नुभएको थियो र अहिले राजनीतिमा आउँदा पनि त्यतिकै राम्रो काम गर्नुभएको छ कि, झन् खरो भएर उत्रिनु भएको छ होइन। कुनै समयमा आफ्नो गृहमन्त्रीको पदबाट राजीनामा दिएर फेरि पनि होइन त्यही गृहमन्त्रीको लागि लडेर फेरि पनि चुनाव जितेर फेरि पनि त्यो ठाउँमा पुग्नु पक्कै पनि उहाँको त्यो चाहिँ होइन राम्रो कामको फल हो कि। उहाँले गरेको कामहरू पक्कै पनि जनताहरूको मनमा अझै पनि एउटा कहिले नमेटिने छाप बनेर बसेको छ कि। तपाईँ हामी सबैलाई थाहा छ। उहाँ आफैमा एउटा राम्रो अनि एउटा असल एउटा अनि चाहिँ होइन अहिलेको युथलाई, अहिलेको यो समाजलाई चाहिँ आफ्नै तरिकाले अगाडि बढाउनको लागि, देश विकासको लागि आफ्नै तरिकाले चलाउन सक्ने एउटा क्षमतावान व्यक्ति हो कि। कुनै समयमा तपाईँले एउटा फिल्म पनि देख्नु भएको थियो नि त होइन, हिन्दी फिल्म मुभी थियो नि नायक होइन, त्यसैको कथाको हिरो जस्तै लाग्छ रवि लामिछाने भनेको पक्कै होइन। एक दिनको लागि प्रधानमन्त्री बनेको मान्छेले पुरा सिस्टमै बदलिदिन्छ भने जस्तै हाम्रो रवि लामिछाने दाजुले जब आउनुभयो सिस्टममा तबदेखि सिस्टम बदल्नको लागि होइन आफ्नो तर्फबाट सबै कुराहरू गर्नुभएको छ कि। र उहाँले अस्ति त्यही कुरामा पनि भयो होइन, जुन कैलास सिरोहीसँग भएको जुन उहाँलाई पक्राउ पुर्जी पर्ने क्रममा पनि होइन हाम्रो मदन कृष्ण दाजुलाई त्यति धेरै कुराहरू पनि ज्ञान पनि थाहा थिएन, किनकि उहाँ पत्रकार होइन नि त होइन, एउटा कलाकार हो। कलाकारलाई अरूलाई जस्तो फटाक्क होइन एकदम झटपट्टै एकदम कुरा सबै कुराहरू समाचार के भइरहेछ थाहा हुँदैन नि त होइन। त्यहाँ कतिपय मान्छेहरू, कतिजना मान्छेहरू पनि कन्फ्युज थिए कि कैलास सिरोहीलाई किन पक्रेको त, किन उहाँलाई पक्राउ पुर्जी गरेको त भन्ने कतिजनालाई थाहा छ, कतिजनाले रवि लामिछानेको न्युज हालेको भनेर कतिजनाले पक्कै पनि होइन त्यही कुराहरू भन्नुभएको थियो। र सायद हाम्रो मदन कृष्ण दाजुलाई पनि अब कसैले गएर कान्तिपुरले गएर होइन गएर त्यहाँ गएर केही इन्टरभ्यू लेखिदियो, अनि उहाँले पनि एउटा मानवताको हिसाबले भनौँ न सानैमा आमा बितेको, आमाको माया नभएको, अनि अस्ति भर्खरै स्वास्नी पनि होइन श्रीमतीको पनि मृत्यु भएपछि साँच्चीकै आफै पनि उहाँ कति होइन मनको कमलो मान्छे किन यस्तो गरेको होला जस्तो पनि लाग्यो नि त होइन। एउटा समाचार छापेको भरमा कति रवि लामिछानेले पक्राउ पूर्जी आदेश जारी गरेको कि भन्ने जस्तो के थाहा, खास कुरो सत्य कुरो थाहा नभए त मान्छेलाई होइन एउटा चाहिँ मनकारी मान्छेहरूलाई जो पनि अरूको दुःख देख्न नसक्ने, अरूको दुःखलाई पक्कै पनि होइन बलाखाइस भन्न नसक्ने मान्छेहरू, अब त्यति उमेरमा पाएको मान्छेहरूलाई पक्कै पनि केही गाह्रो नराम्रो जस्तो पनि लाग्यो होला र भनी पनि हाल्नुभयो। अब होइन कुरै नबुझिकन थाहा नभइकन भनिसक्नु होला र उहाँबाट चाहिँ त्यो भन्नुभयो, उहाँबाट चाहिँ ल मानौँ उहाँले आफ्नो गल्ती पनि महसुस गरिसक्नुभयो, हामीले चाहिँ गल्ती गऱ्यौँ भनेर माफी पनि माग्नुभयो होइन। तर हामी नेपालीहरू यतिसम्म रहेछौँ कि है, यतिसम्म रहेछौँ कि हामी नेपालीहरू है उहाँको त्यो सानो गल्तीको कारण होइन उहाँले यत्रो वर्षौँ वर्षसम्म गरेको सेवा, उहाँले कलाकारिता क्षेत्रमा कमाएको नाम एकैछिनमा माटोमा मिलाइदियौँ कि। के यो सही थियो होला र? सही थियो होला गाइस? तपाईँहरू आफै भन्नुहोस् न। हाम्रो नेपाली जनताहरू है जति पनि हुन्छ सबैसँग मेरो प्रश्न गर्न चाहन्छु कि तपाईँले होइन हामी कतिजनाले त्यहाँ यस्तो खालको कमेन्टहरू लेखे, यति धेरै उहाँलाई चाहिँ होइन हेट फैल्यो है, यति धेरैले यस्तो नराम्रो नराम्रो कुराहरू लेखेर घृणा गर्नुभयो यार। जब हामी सानो सानो थियौँ नि, भनौँ अब रवि लामिछाने दाजु यहाँ राजनीतिमा आउनुभन्दा पहिले धेरै वर्ष पहिले नै, धेरै वर्ष पहिलेदेखि नै उहाँले चाहिँ होइन समाजमा आफ्नो नाटकबाट होइन, नाटकहरूबाट, फिल्महरूबाट, गीतहरूबाट पक्कै पनि होइन धेरै कुराहरूको चाहिँ होइन सूचनाहरू प्रवाह गरेर हामीलाई चाहिँ होइन जागरुक बनाउने, हामीलाई चाहिँ होइन हामीलाई के गाउँ समाज पुरै समाजलाई नै बदल्ने कोसिस पनि गर्नुभयो कि महजोडीले होइन र। अहिले पो लोकतन्त्र आएको छ, अहिले पो जताततै मान्छेहरू पढे लेखे जाने बुझ्ने हो, तर कुनै समयमा त होइन टेलिसिरियलको माध्यमबाट मान्छेहरूलाई होइन यति धेरै ज्ञान गुणको कुरा दिएर मान्छेहरूलाई जागरुक गराउने काम पनि त उहाँले गर्नुभएको नि त होइन। उहाँहरूको पनि त धेरै ठुलो योगदान छ है। योगदान भनेको चाहे होइन अहिले देओस् चाहे पछि देओस्, दिन त दिएको योगदान हो नि त होइन। हामीहरू उहाँकै सिरियल हेरेर उहाँकै होइन नाटकहरू हेरेर ठुलो भयौँ, हुर्क्यौँ, कति कुराहरू हामीलाई थाहा नभएको उहाँले होइन आफ्नो चाहिँ टेलिसिरियलबाट देखाउनु भयो। अनि यति धेरै कुराहरूको ज्ञान गुण दिएको फेरि बाबु समानको उमेरको मान्छेहरूलाई तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ एउटा सानो गल्ती हो? हामी पनि देशभक्त नेपाली, हामीलाई पनि देशको माया छ नि त होइन, देशको माया छ, नभएको होइन नि त। अब त्यो कैलाश सिरोही भन्ने मान्छेलाई होइन त्यो नक्कली नागरिकता बनाएको आरोपमा त उसलाई पक्राउ गरियो होइन। अब उसलाई चाहिँ के गर्नुपर्छ तपाईँहरूले साँच्चीकै होइन? तपाईँले त हाम्रो एउटा नेपाली होइन मदन कृष्ण श्रेष्ठ दाजुलाई त 10 थरीको कुरा सुनाएर आरोप लाउनु यो त्यो भन्नु हो नि त। अब तपाईँहरूको पालो हो नि त, तपाईँले उसलाई चाहिँ होइन कारवाही गरेर उसको सम्पत्तिलाई राष्ट्रियकरण गरेर उसलाई चाहिँ जहाँबाट आएको त्यहीँ पठाउन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ, तपाईँले गरेर देखाउन सक्नुहुन्छ। हो हामी नेपालीहरू चाहिँ होइन सोसियल मिडियामा बोल्छौँ, कुरा गर्छौँ, भन्छौँ, ल मानौँ कोही मान्छे विदेशमा छ, परदेशमा छ होइन, दिनभरि काम गर्छ, आफ्नो ड्युटी गर्छ, आउँछ साँझ आउँछ, एउटा सानो कमेन्ट लेखिदिन्छ होइन, ल लामो कमेन्ट लेखिदिन्छ, बस उसले आफ्नो जिम्मेदारी सम्झिन्छ, अँ मैले मेरो जिम्मेदारी निभाएँ भन्ने हुन्छ। त्यही हो तपाईँहरूको जिम्मेदारी होइन। कसैलाई केही लेख्नुभन्दा पहिले, कसैलाई केही कमेन्ट गर्नुभन्दा पहिले सोच्नुहोस् न, तपाईँको त्यो कमेन्टले उसको मनमा कति ठुलो चोट पर्छ, त्यो मान्छेलाई डिप्रेसनमा जान, ऊ मान्छेलाई होइन तनावग्रस्त हुन कति पुर्याउँछ भन्ने कुरा तपाईँहरूलाई के थाहा। जुन दिन तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ नि त्यति बेला तपाईँलाई त्यो कुराको महसुस हुन्छ कि होइन। वर्षौँसम्म कमाएको त्यो है इज्जत मान सम्मान पर्छ एकछिनमा एउटा कुराले होइन। हरेक मान्छेबाट गल्ती हुन्छ यार, हरेक मान्छेबाट गल्ती हुन्छ नि त, तर त्यो गल्तीलाई होइन यति धेरै ठुलो बनाइदिनु भयो तपाईँले, राष्ट्रिय मुद्दै बनाइदिनु भयो कि राष्ट्रिय गल्ती बनाइदिनु भयो त नि होइन। देशद्रोही यो अनेक थरीका आरोपहरू लगाउनु हो। अरे यार देशद्रोही त त्यो हो जसलाई तपाईँले होइन पक्राउ गर्ने हो त नि, ल त्यसलाई कारवाही गरेर देखाउनुहोस् त, तपाईँहरूको पक्कै पनि होइन दम छ भने त्यसको सबै सम्पत्ति राष्ट्रियकरण गरेर त्यसलाई जहाँबाट आएको त्यहीँ पठाउनुहोस् त। अनि पो त तपाईँहरू परदेशमा चाहिँ आफ्नो ड्युटी गर्नुभएको छ, साँझ आउनुहोस्, एउटा कमेन्ट लेखिदिनुहुन्छ, बस सक्यो तपाईँको जिम्मेदारी होइन। उसलाई त कसैले केही गर्न सक्दैन, कसले के गर्न सक्ने, कसैले के गर्न सक्ने, किनकि उसको कन्ट्रोलमा छ नि त पुरै पुरै मान्छेहरू, ठुल्ठुलो पदमा पोस्टमा भएको मान्छेहरू होइन। एउटा रवि लामिछाने दाजुले मात्रै बोलेर त्यहाँबाट एक्सन गरेर के गर्ने त नि होइन। तपाईँले त टाढैबाट आफ्नो नोकरी गरी गरी, आफ्नो ड्युटी गरी गरी होइन, आफ्नो ड्युटी गरी गरी तपाईँले चाहिँ हामी सपोर्टमा छौँ, तपाईँले गर्नुहोस् गर्नुहोस् भनेर पछाडिबाट धकेलिरहनुहुन्छ, तर त्यहाँ त्यो काम गर्न नदिने धेरै छन् नि त। हाम्रो नेपाली संस्कारले सिकाएको यही हो हामीलाई, कसैको यति धेरै जरो खन्नुहोस्, यति धेरै गर्नुहोस् कि ऊ चाहिँ हैन लास्टै भएर पक्कै पनि हैन माफी माग्न बाध्य होस् कि। यही सिकाएको छ हाम्रो संस्कारले हामीलाई हैन। कतिजनाले भन्छन् गल्ती गर्छ भने बाउलाई पनि छोडिन्न भनेर। अरे त्यो सानो गल्ती कसैले आएर हैन एउटा मान्छे चाहिँ बसिरहेको मान्छेलाई अपरझट आएर कुराहरू सोधिदिन्छ भने त कोही न कोही मान्छेले मन कमलो भएको मान्छेले हैन सबैको भलो चाहने सबैको राम्रो चाहने मान्छेले त पक्कै पनि किन गर्यो होला यस्तो भन्ने हुन्छ नि त हैन, किन गरेको होला यस्तो भन्ने हुन्छ नि त। किनकि फेरि रवि लामिछाने दाजुसँग फेरि हाम्रो मदन कृष्ण महजोडीको राम्रो सहकार्य पनि त छ नि त, पहिलेदेखि चिनजान पनि छ नि त, चिनजान नभएको होइन, कुनै नौलो नयाँ त होइन नि। फेरि तपाईँहरूले होइन यत्रो वर्षसम्म महजोडीले गरेको त्यो योगदान त्यो कामको चाहिँ कसरी भुल्न सकेको होइन, कसरी भुल्न सकेको? हुन त मलाई पनि पक्कै पनि यो कुराले पक्कै पनि केही कुराहरू भन्नु होला फेरि होइन, रवि लामिछाने विरुद्ध बोलेको यताउता बोलेको, यो मैले रवि लामिछाने विरुद्ध बोलेको होइन कि मैले यो कुरा उठाएको पक्कै पनि होइन। हामी नेपाली हो यार, हामी नेपालीले पक्कै पनि अर्को नेपालीलाई होइन रेस्पेक्ट गर्नुपर्छ, इज्जत गर्नुपर्छ होइन। रवि लामिछाने दाजुले हामीलाई सिकाएको के यही हो? जसले पनि रवि लामिछाने दाजुलाई कसैले केही भन्छ होइन, उहाँ उसको जरै खन्नुपर्छ, उसलाई चाहिँ उखालेर फाल्नुपर्छ, उसलाई होइन मर्नै बाध्य बनाउनुपर्छ, उसलाई दह्रो भन्नुपर्छ भनेर कि सिकाउनु भयो? उहाँले सिकाउनु भएको हामीलाई सिकाउनु भएको छैन होला नि त। यति विधि धेरै हेट गर्न त पक्कै पनि हाम्रो रवि लामिछाने दाजुले पनि सिकाउनु भएको छैन होला होइन, कि हामीले यति धेरै अति नै गरिदियौँ कि उहाँहरू अहिले अस्ट्रेलिया चुनाउनु जानु छ, उहाँ जाँदाखेरि उहाँलाई त्यो कार्यक्रम जाँदा कतिजनाले टिकट वापस लियो कि उहाँलाई गाह्रो भइरहेछ होइन। यति धेरै त नगरिदिउँ न गाइस होइन। अब त उहाँले माफी पनि माग्नु होला पक्कै पनि होइन, तर पनि माफी मागेर त्यो माफी मागेर उहाँमाथि लगाइएको त्यो लान्छना त्यो दोष तीहरू के मेटिन सक्छ होला होइन? मेटिन सक्छ होला? मेटिन्छ होला त? मेटिँदैन नि। त्यही भएर कसैलाई औँला उठाउनुभन्दा पहिला 10 चोटि सोच्नुहोस्। तपाईँले उठाएका औँला होइन उसको लागि जिन्दगीभरि सधैँभरि जिन्दगीभरि एउटा घाउ बनेर बसिरहेको हुन्छ कि। अब अर्कोचोटि कुनै पनि देशमा होइन कुनै पनि चोटि कुनै पनि फेरि पनि अर्कोपल्ट केही देशमा राजनीति सम्बन्धी केही घटनाहरू घट्यो भने त्यहाँ चाहिँ ठुल्ठुला व्यक्तिहरूले आफ्नो अभिव्यक्ति दिनको लागि, आफ्नो व्यक्तिगत अभिव्यक्ति दिनको लागि डराउने छन् कि, किनकि नेपालीले जरो खन्छ, यति साह्रो गरिदिन्छ त होइन। उहाँले त आफ्नो मनको अभिव्यक्ति दिन पाउने त यार लोकतन्त्र आएको देशमा छुट छ नि त होइन। कसैको बारेमा कसैलाई सपोर्ट गरेर बोलेको होइन नि त, उहाँलाई आफ्नो मनमा लागेको कुरा, उहाँ आफै पनि एउटा होइन दयालु होइन अरूको दुःख नदेख्न सक्ने मान्छे भएको कारणले आफ्नो मनको भावना होइन व्यक्त गरेको। अब त्यो व्यक्त गर्नै नपाउने देश हो र यो? यो देश त लोकतान्त्रिक गणतन्त्र होइन, लोकतन्त्र आएको देश, आफूलाई मनमा लागेको कुरा बोल्न पाउने होइन र। त्यो ठाउँमा चाहिँ उहाँले बोलेको कुरालाई होइन गलत मानेको जनाले ए देश त देश यस्तो उस्तो हेन, उसको चाहिँ होइन पछाडि लाएर हिँडेको उसको भरौटे, अरे यहाँ त्यस्तो हुँदैन नि त। अहिले म बोलिरहेको छु होइन, अहिले म यसरी कुरा गरिरहेको छु कि म मदन कृष्णसँग थोरै म नजिकै गएर भेटेको छु, कुराहरू छु नि त होइन। एउटा नेपाली भएको कारणले गर्दा एउटा नेपाली होइन यति धेरै सिनियर मान्छे फेरि बाउ समानको मान्छेलाई हामी सम्पूर्ण नेपालीहरू कति धेरैजना नेपालीहरूले कति कुराहरू भन्यौँ नि त। त्यो भन्नुभन्दा पहिला एकचोटि त्यहाँ होइन हेर्नु पनि त पर्छ नि। यदि छोराछोरीले गल्ती गरेको बाउले चाहिँ होइन बाबुआमाले हामीलाई पनि त माफी गरिदिन्छन् नि, अनि हामी छोराछोरीले चाहिँ त्यत्रो बुढोपाको मान्छेलाई होइन यति साह्रो भन्नु पर्थ्यो र होइन, भन्नु पर्थेन नि गाइस होइन। त्यही भएर अर्कोचोटि के मैले यो भिडियो बनाउनु कारण यो हो कि अर्कोचोटि फेरि पनि कतै पनि केही हुन्छ भने होइन कागले कान लयो भन्दैमा कागको पछि दौडिने होइन कि, कान सामने गर्नुहोस्। कहिलेकाहीँ केही कुरा हुनसक्छ, आफ्नो मान्छेलाई बचाउने कोसिस गर्ने हो कि होइन। एउटा कैलाश सिरोहीको लागि होइन बोल्यो भनेर चाहिँ दुनियाँभरका 10 थरीका कुरा गरेर यस्तो यस्तो गरेर होइन मदन कृष्ण दाजुलाई दुनियाँभरको आरोप लगाइयो होइन। लास्टमा ऊ के के भएर ऊ अलि दिनपछि हेर्नुहोस् न छुट्छ ऊ, कसैले केही गर्न सक्दैन। पैसावालालाई नेपालमा कसैले केही गर्न सक्दैन। फेरि एकजना रवि लामिछाने दाजुले मात्र गरेर पनि कहिले पनि केही हुँदैन। उसको लागि तपाईँहरू होइन रवि लामिछानेको दाजुसँगै सँगै हिँड्नुहोस् न, सहकार्य गर्नुहोस् न। तपाईँहरू विदेशमा बस्नुहुन्छ, आफ्नो नोकरी गर्नुहुन्छ, अनि साँझ आएर एउटा कमेन्ट लेख्नुहुन्छ, बस म सपोर्ट छु तपाईँको, तपाईँले गर्नुहोस्, हामी सब तपाईँको साथमा भन्छौँ। खोइ त बाहिर आएको फिल्डमा आएर गरेको, खोइ फिल्डमा आएर सपोर्ट देखाएको, खोइ त फिल्डमा निस्किनुहोस् न। कोही आयो बाटोमा आएर कसैले आएर आन्दोलन यताउता गरेर भन्यो कि तपाईँको साथमा हामी सब, उसलाई चाहिँ कारवाही हुनुपर्छ, उसको नागरिकता खारेज गरेर उसलाई चाहिँ होइन इन्डियातिर पठाउनु पर्नेछ भने कसैले भन्ने हिम्मत गर्यो बाटोमा आएर सडकमा उत्रेर? त्यो हुँदैन नि त। किन हुनु होइन? जो पनि सडकमा आउँछ आएर त्यो गर्छ नि, त्यसलाई एउटा न एउटा फेरि केही आरोप लगाएर उसलाई फेरि फसाइन्छ। नेपालमा ठुलो मान्छेलाई कसैले केही औँला उठाएर यसलाई कारवाही गर्छु भनेर सोध्छ भने त्यो मान्छेलाई केही न केही आरोप अथवा केही दोष लगाएर उसलाई फसाइन्छ र फेरि उसलाई कुनामा पुऱ्याइन्छ, साइडमा लगाइन्छ कि। नेपालमा यस्तो चलन छ है। तर ठुलो मान्छेमाथि कहिले पनि कारवाही हुँदैन र कारवाही हुन्छ भनेर कहिले पनि मक्ख पनि नपरे हुन्छ कोही पनि। कोही विश्वास भएर ढुक्क भएर नबस्नुहोस्, कहिले कारवाही हुँदैन ठुलो मान्छेलाई होइन।
तपाईँ हामी आज चाहिँ है अब चाहिँ जे होस् सही हुने भयो, नेपाल चाहिँ सुध्रिन्छ, अब चाहिँ राम्रो हुन्छ भनेर सोच्छौँ। भोलिपल्टि आउँदाखेरि मान्छेले त्यहाँ बोली फेरि आएका छन्, सबुत रातारात हराउँछ, मान्छेहरूको त निर्णय रातारात बदलिएर यतापट्टिको मान्छे उता गएको हुन्छ, उतापट्टिको मान्छे यता आएको हुन्छ। नेपालको यसो नेपालको कानुन दैवले जान्नुहुन्छ साँच्चीकै, बुढापाकाले त्यसै भनेका होइनन् कि। त्यही भएर तपाईँ हामीले बोल्नुभन्दा पहिला, कमेन्ट गर्नुभन्दा पहिला यो सोच्नुपर्छ कि हामीले आज भनेको कुराले अगाडिको मान्छेलाई, फल्ना मान्छेलाई कतिको असर पर्ला त होइन। ल भोलि पर्सिका दिनमा कैलास सिरोहीमाथि होइन केही छानबिन होला, उसमाथि केही आरोपहरू पनि लागेर उसलाई सजाय पनि होला, ऊ आफ्नो देश पनि फर्केला होइन। तर मदन कृष्ण दाजुलाई त अब जिन्दगीभरिलाई त्यो एउटा चाहिँ होइन आफूले ठुलै गल्ती गरेछु जस्तो भान भयो नि त होइन, महसुस हुने भयो नि त होइन। तपाईँ हामीले भनेको गरेको गल्ती गरेर उहाँलाई सधैँभरि आत्मग्लानि हुने भयो नि त। यो किन होइन? अब कुनै पनि एउटा कलाकार अथवा कुनै पनि जसले पनि एउटा देशको गहना हुन्छ होइन, कलाकार त देशको गहना भन्छन्, उनीहरूले अब कहिले पनि राजनीति बारेमा त कसै कहीँ पनि कतै केही भइरहेको छैन, आफ्नो विचार व्यक्त गर्दैनन् कि राजनीति भनेको यस्तो रहेछ, यहाँ छिर्नु हुँदैन, यो ठाउँमा बोल्नु हुँदैन भनेर मान्छेहरू आफ्नो मनमा लागेको कुराहरू पनि भन्न अब हिचकिचाउँछन्, डराउँछन् कि। जुन यो कुराले पक्कै पनि यही नै सिकाउँछ कि है। यो 2-4 दिन पहिला भएको यो घटनाले मान्छेलाई यही सिकाउँछ कि अब हामी चाहिँ बोल्नु हुँदो रहेछ होइन। हामीले अब केही कुराहरू राजनीतिको बारेमा केही कुरा बोल्यो भने हामीलाई मान्छेले यसरी खेद्दा रहेछन्, यसरी लखेट्दा रहेछन् कि हाम्रो चाहिँ होइन क्यारियरै समाप्त हुन्छ, हामी चाहिँ होइन मान्छेले हाम्रो इज्जतै पुरै सखा पार्दो रहेछन् भन्ने डरले मान्छेहरू बोल्दैनन् कि। त्यही भएर गाइस है, तपाईँहरू परदेशमा हुन्छ, जहाँ पनि हुन्छ, जता पनि जतासुकै पनि हुन्छ होइन, कोही पनि के कसैले पनि कसैलाई नराम्रो कुरा भन्नुभन्दा सोच्नुहोस्, तपाईँको त्यो एउटा कुराले त्यो मान्छेलाई जिन्दगीभरि है पछुताउने, जिन्दगीभरि रुने, जिन्दगीभरि तडपेर बस्ने बनाउन सक्छ कि। भनिन्छ नि त, तरबारको चोटभन्दा कलमको चोट बढी हुन्छ। त्यही भएर तपाईँहरूलाई पनि यो अहिले 21औं शताब्दीमा कलमको चोट बढी नै हुन्छ, धेरै पीडादायी है। त्यही भएर कतै पनि केही लेख्नुभन्दा पहिला सबैभन्दा धेरैचोटि सोच्नुहोस्, धेरैचोटि कि तपाईँले लेखेको कुराले कति बेला कसको ज्यान लिन्छ, कति बेला कसलाई चाहिँ होइन मर्नु र बाँच्नु गराउँछ, त्यो सबै कुरामा ध्यान दिनुहोस् कि है। बोल्न पाएँ, लेख्न पाएँ, बोल्न जानेछु, लेख्न जानेछु भन्दा जहाँ पाए त्यही पनि बोल्नु भएन है। भनिन्छ नि त होइन, एउटा मान्छेले, एउटा चाहिँ देशीले हजारौँ यत्रो 3-3.5 करोड नेपालीहरूलाई लडाइदिएर 3.5 करोड नेपालीहरूलाई हामीले होइन हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हामी चाहिँ कस्तो खालको मान्छे होइन भन्ने बिर्साएर चाहिँ हामीलाई चाहिँ होइन कस्तो बन्न बाध्य बनाइदियो कि उसको एउटा चालले होइन। हामी यसरी घुम्यौँ कि हामीले आफ्नो मान्छे हाम्रो देशमा होइन कलाकारिता क्षेत्रमा राम्रो ठुलो योगदान दिएको मान्छेलाई नचिनेर त्यही व्यक्तिलाई नै हामीले अनेक थरी कुरा यताउता भनेर कस्तो अवस्था पुऱ्याइदियौँ कि। यही हो त नयाँ नेपाल होइन, यही हो त अहिलेका नेताहरूले बनाउन खोजेको नयाँ नेपाल। यसरी हिंसा फैलाउने, यसरी गर्ने। के अब पक्कै पनि हाम्रो रवि लामिछाने दाजुलाई के खुसी लाग्यो होला त? उहाँलाई तपाईँहरूको उहाँको समर्थकहरूले यसरी भन्दा यसरी गर्दाखेरि उहाँले पनि थाहा पाउनु भने उहाँलाई पनि त मन दुख्दो हो नि त कि मेरा समर्थकहरूले किन यति साह्रो गरे होलान्, एउटा नेपाली भएर नेपालीलाई किन यति साह्रो भनेको होलान्। अरे कारवाही गर्ने हो त अरूलाई कारवाही गर्ने नि त होइन, आफ्नो देशको मान्छेहरूलाई त पक्कै पनि होइन, आफ्नै देशका मान्छेलाई आफ्नै नेपाली जनताले कस्तो पेलेको त होइन, अरूलाई पेल्न त सक्ने खुबी नै हुनु पऱ्यो नि त होइन। बाहिरको मान्छेलाई जोसँग पैसा छ, जोसँग धन छ, जोसँग पावर छ, उसलाई मान्छेले होइन कसैले केही गर्न सक्दैन क्या। जो बोल्दैन, जो होचो, उसैको मुखमा घोचो हुन्छ नेपालमा है। त्यही भएर आउने समयमा फेरि पनि यस्ता घटना नदोहोरियोस्, फेरि पनि यस्ता कुराहरू नहोस् होइन। हामी सधैँ राम्रो मान्छेहरूको सधैँ साथ सपोर्टमा रहन्छौँ, हामी नेपालीको बानी हो सधैँ है। अब तपाईँहरू सोसियल मिडिया मात्र बसेर बोल्ने कुरा गर्ने होइन, एकअर्कालाई गाली गर्ने होइन कि परेको बेलामा बाहिर पनि निक्लिने, बाहिर पनि आएर फिल्डमा आएर पनि होइन साथ सपोर्ट गर्ने खालको सोच बनाउनुहोस् कि। खालि लेखेर होइन बोलेर मात्र पनि हुँदैन, केही गरेर पनि देखाउनु जरुरी छ है। अब हेरौँ पक्कै पनि होइन आउने समयमा होइन त्यो एउटा मान्छेमाथि अब कारवाही हुन्छ कि हुँदैन, उसले चाहिँ पक्कै पनि होइन जुन काम गर्छ उसमाथि पक्कै पनि त्यो छानबिन भएर उसमाथि कारवाही हुन्छ कि नै हेर्न बाँकी छ है। कारवाही भयो भने पनि होइन, कारवाही भएर उसलाई उसकै देशमा पठाएर होइन उसको सम्पत्तिलाई राष्ट्रियकरण गरेर देख्न पाइयो भने त चलो ठिकै छ त नि होइन। मदन कृष्ण दाजुले चाहिँ गलत नै गरेका रहेछन् भन्ने पनि महसुस होला होइन। तर यदि कैलास सिरोहीलाई केही पनि कारवाही भएन, ऊ फेरि पनि त्यस्तै कान्तिपुर टिभी च्यानल चलाएर फेरि मजाले नेपालभरि फेरि त्यत्तिकै घुम्यो, त्यत्तिकै हिँड्यो भने फेरि मदन कृष्ण दाजुलाई यसरी सबैजनाले गाली गरेर धुत्कारेर होइन यत्रो ठुलो चोट दिएको केही पनि नहुने भयो त है। दाजुभाइ फुटे गवार लुटे पनि हुनसक्छ है। हेरौँ आउने समयमा के हुन्छ कसो हुन्छ है। अब मदन कृष्ण दाजुले न्याय पाउने नपाउने हो होइन, उहाँलाई त्यत्रो गालीको वर्षा त भयो, तर गालीको वर्षा भयो त उता कैलास सिरोहीलाई कारवाही पनि त हुनु पऱ्यो नि त, भएन भने त बित्थामा नेपालीहरूले लडेको जस्तो भयो नि त होइन र।